ती सबै मैले चिनेका जानेका, कतिलाई त मैले खेलाएका मान्छे पनि हुन्। त्यस कारणले म त्यतापट्टि चाहिँ जान्न। त्यो उहाँहरूले गर्ने इन्टरटेनमेन्ट हो, त्यो इन्टरटेनमेन्ट गर्न दिनुपर्छ। नेपाली जनताले त्यो इन्टरटेनमेन्ट हेरुन्। जम्मै कुरा ओलीको टाउकोमा हालेर मात्रै चाहिँ पार्टी गर्न सक्दैन। नेपालीको नामबाट विदेशीले चाहिँ यो देश चलाउने एउटा प्रधानमन्त्रीले नगरेर नभएको भन्ने कुरा होइन कि। र इन्डियाको योजना छ कि पहिले तराईलाई भारतमा मिलाउने, कसैले कार्यक्रम चलाएर नेता पैदा गर्ने कुरा त मलाई खै त्यो त ज्ञान भएन। सङ्घीयतालाई खारेज गर्नको लागि नेपाली जनता चाहिँ ढिलो चाँडो सडकमा आउँछन्। राष्ट्रलाई रसातलमा गाडिसके।
आज हामीसँग नेपाल विशेषमा कुराकानीको लागि राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसीजी हुनुहुन्छ। सर्वप्रथम त म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ सर?
ठिकै छु।
केमा व्यस्त हुनुहुन्छ सर आजकल?
आजकल त अब यही राजनीतिक पार्टीको काम हो, बैठकहरू हो, प्रशिक्षणहरू चलिरहेका छन्, पार्टीकै काम हुन्छ।
अनि जे होस् दिनचर्या व्यस्तै छ, बितिरहेछ व्यस्तै भएरै
बितिरहेछ।
अनि अहिले नेपालको राजनीति जुन रूपमा अगाडि बढिराखेको छ, तपाईँले यसलाई समग्रमा विश्लेषण गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
नेपालको राजनीति सन्तोषजनक छैन।
सन्तोषजनक छैन।
छैन।
के छ अहिले 2/3 बहुमत प्राप्त सरकार छ होइन, 2/3 बहुमत छ यो सरकारको। अब यो सरकारले के के गर्यो भने चाहिँ, कसरी काम गरेको भए चाहिँ सन्तोषजनक हुन्थ्यो, के के गर्नु पर्थ्यो, किन गर्न सकेन होला, यसका कारणहरू के होलान्, के भन्नुहुन्छ तपाईँ?
सबभन्दा पहिले त जुनसुकै सरकारको नि पहिलो र प्राथमिक काम चाहिँ जनतालाई दिने सुशासन हो। अब सरकारमा को छ, सरकारको तागत कति छ भन्ने कुरा त अब तपाईँ हामी पढे लेखेका मान्छेले बुझ्ने हो। सर्वसाधारणलाई चाहिँ नि सरकार राम्रो सरकार आयो भनेर महसुस गर्ने उसले दैनिक आफ्नो जीवनमा के अनुभव गर्छ, आफ्नो सेवा लिन जाँदाखेरि माल अड्डामा के के अनुभव गर्छ, अदालतमा के अनुभव गर्छ, बजारमा दैनिकी आफ्नो चाहिँ किनमेल गर्न जाँदाखेरि के अनुभव गर्छ, अन्यायमा पर्दाखेरि अब न्याय माग्दाखेरि के अनुभव गर्छ, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताप्रति राज्य सरकारले कस्तो नीति अपनाइराखेको छ, शान्ति सुरक्षाको स्थिति के छ, अब यातायातको क्षेत्रमा के परिवर्तन भएको छ, अनि रोजगारीको के अवस्था छ, शैक्षिक अवस्था के छ, अब जनताले चाहिँ विभिन्न सेवा सुविधा लिन जाने ठाउँमा कस्तो चाहिँ अब व्यवहार पाउँछ, अब यिनी कुरा हो अब सरकारले जनतालाई दिने सेवा। अब जनताले जे खोजेका छन् त्यो सबै त सरकारले दिन सक्ने स्थिति छैन। तर जनताले आशा गर्ने के हो भने न्यूनतम सुधारका कुरा हुन्। अब यो 2/3 सरकार आउनुभन्दा पहिले जनताले शिक्षा लिन जाँदा, स्वास्थ्य सेवा लिन जाँदा, सेवा सुविधा राज्यको तर्फबाट लिन जाँदा जे महसुस, जे अनुभव गर्थे त्यो अनुभवमा, त्यो व्यवहारमा चाहिँ कमी आएको जनतालाई महसुस भएको छैन।
कमी आएको महसुस भएको छैन?
छैन, भएको छैन।
किन यो आक्रोश यो छ नि जुन सरकारप्रति असन्तुष्ट मत चाहिँ धेरै देखिन्छ कि सन्तुष्ट भन्दा पनि, यसको मतलब त सन्तुष्ट छैनन् भन्ने नै होइन र?
होइन, जनता असन्तुष्ट छन्। किन असन्तुष्ट छन् भने अब जनताले त अब राज्यबाट आशा गरेका हुन्छन्। चुनावमा मत माग्ने बेलामा आफ्ना घोषणापत्रहरूमा, आफ्ना भाषणहरूमा, आफ्ना भनाइहरूमा जनतालाई ठुला ठुला आश्वासन बाँड्छन्। आफूले गर्न नसक्ने खालका चाहिँ चकाचौँध पार्ने त्यस खालका आश्वासन पनि राजनीति पार्टीहरूले चाहिँ बाँडेका हुन्छन्। अब जनताले त्यही आशा गरेका हुन्छन् कि चुनावको बेलामा उनीहरूका घोषणापत्रमा, उनीहरूका भाषणमा, उनीहरूका अन्तर्वार्तामा यस्ता यस्ता कुरा गरेका थिए। तर अब सत्तामा गइसकेपछि त्यो पनि यति ठुलो बहुमतको सरकार, दुई तिहाईको सरकार आइसकेपछि यो सरकार बन्नुभन्दा पहिले जो लथालिङ्ग थियो, जो भताभिङ्ग थियो, भ्रष्टाचार थियो, अब विकृति विसङ्गति थियो, अब कैयौँ शक्ति केन्द्रहरूको यहाँ अब हस्तक्षेप थियो, रजाइँ थियो अब हरेक क्षेत्रमा। अब त्यो चिज दुई तिहाईको सरकार आएपछि पनि अब त्यसमा सुधार नभएपछि त जनताको असन्तोष त हुने नै भयो, जनताको असन्तुष्टि हुने भयो, विरोध हुने भयो। त्यस कारणले यसलाई अब त्यही रूपमा हामीले बुझ्नुपर्छ।
तपाईँले अहिलेको सरकारलाई, अहिलेको सरकारले गरेको कामलाई चाहिँ 100 मध्ये कति अङ्क दिनुहुन्छ? अङ्कमा चाहिँ दिनु पर्यो भने?
होइन, त्यस्तो चाहिँ अङ्क दिने कि होइन, त्यस्तो टेक्निकल कुराले अङ्क दिने पक्षमा त म छैन। तैपनि यिनीहरूले अब गणतन्त्रको विरोधमा गएका छैनन्, धर्मनिरपेक्षताको विरोधमा गएका छैनन्। यिनलाई अब बाह्य शक्तिले आफ्ना निहित उद्देश्य पुरा गर्नको लागि धेरै प्रकारका दबाब पनि आइरहेका छन्, अब ती दबाब पनि खेपिरहेका छन्। त्यस कारणले अब सबै कुरा अपराध गरेका छन्, सबै बदमासी गरेका छन् त म भन्दिनँ। नयाँ बनेको 72 सालको संविधानलाई संशोधन मार्फत विभिन्न खालका चाहिँ शक्ति केन्द्रका चाहिँ अब उद्देश्य पुरा गराउनको लागि विभिन्न किसिमको दबाब त यिनीहरूलाई आएकै छ। ती दबाबका अगाडि चाहिँ अब पुरै झुकिहाले, पुरै फसिसकेका छन्, राष्ट्रलाई रसातलमा गाडिसके त म भन्दिनँ। तर अब उनीहरूको जुन ढुलमुल नीति छ, त्यो ढुलमुल नीति चाहिँ हुन्छ। निम्न पुँजीपति वर्गबाट आएका पार्टीहरू, नेताहरू, व्यक्तिहरूको ढुलमुल नीति हुन्छ। अब अनुकूल स्थितिमा राष्ट्र र जनताको पक्षमा पनि अब कुरा गर्छन्, उभिन्छन् र चाहिँ विस्तारवादीहरू, साम्राज्यवादीहरूको अगाडि पनि ढुलमुल गर्छन्। त्यस कारणले यो निम्न पुँजीपति वर्गको पार्टी हो यो। यद्यपि यिनीहरूले आफूलाई कम्युनिस्ट पार्टी नाम राखे पनि यिनीहरू चाहिँ ढुलमुल छन्, अवसरवादी छन्। स्वयं सत्तामा बसेका, सत्तामा सहभागी भएका उही पार्टीकै मान्छेहरूले सत्ताको दुरुपयोग गरेर कैयौँ चाहिँ अब राष्ट्रको धनको गुल्छटा उडाएका छन्। अब आफ्ना अब चुनावमा सहयोग गरेका कतिपय चाहिँ भूमाफियाहरू, ठेकदारहरू, तस्करहरू, अब यिनीहरूलाई अब बढ्ता यिनीहरूको चाहिँ अब प्रभाव छ। अब यिनको चाहिँ दबाबमा यिनीहरू चाहिँ अब हिँडिरहेका छन्। अब त्यसो भएको हुनाले अब हिजोको सरकारभन्दा अब छुट्टै पहिचान देखाउनको लागि नेपाली जनताले जुन शक्ति दिएर, जुन वर्ग तागत दिएर यिनीहरूलाई सत्तामा पठाएका थिए, त्यसलाई चाहिँ यिनीहरूले दृढतापूर्वक अगाडि बढाउन सकेनन्।
के छ अहिले यो असन्तुष्ट अलिक धेरै नै छ होइन, सरकारको कामलाई लिएर काम गर्न सकेन भनेर। के छ यो प्रधानमन्त्री नै अस्वस्थ अलिक धेरै हुनु भएर उहाँले चाहिँ काम गर्न नसक्नु भएको कि के छ, के भन्नुहुन्छ तपाईँ यो?
प्रधानमन्त्री अस्वस्थ भएर होइन, एउटा प्रधानमन्त्रीले मात्रै काम गर्ने होइन, त्यो एउटा टिम छ नि त्यहाँ, होइन? अब त्यत्रो मन्त्रीमण्डलको टिम छ, दुई तिहाईको अब पार्टी भयो, अब त्यतिका सांसदहरू छन्, अब 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा उनीहरूको आफ्नै थियो। त्यस कारणले एउटा प्रधानमन्त्रीले नगरेर नभएको भन्ने कुरा होइन कि अब त्यो टिमलाई नै जान्छ। अब जस हुन त प्रधानमन्त्रीका नि कतिपय कमी कमजोरी छन्, अब पार्टीलाई नै राम्रो व्यवस्थित गराएर चलाउन नसकेको स्थिति छ, होइन? अब वर्षौँसम्म अब यो पार्टीलाई अब जुन एकीकरण गर्नुपर्ने, पार्टीलाई व्यवस्थित गराएर लैजानुपर्ने, त्यो पनि गर्न नसकेको स्थिति छ। वर्षौँ वर्षसम्म चाहिँ अब बैठकै अब बस्न नसकेको स्थिति छ। उनीहरू आफूभित्रै अब कतिपय मनमुटावहरू छ। त्यस कारणले प्रधानमन्त्रीका कतिपय कमी कमजोरी त छन् नै, तैपनि अब समग्र पार्टीकोले त्यो जिम्मा लिनुपर्छ। यो चाहिँ यस राम्रो भए नेकपाले गरेको भन्ने ठहरिन्छ, नराम्रो भए अब ओलीले मात्रै गर्दाखेरि यो खतम भयो भन्ने कुरा होइन। ओलीभन्दा बाहेकका मान्छेहरूको नि हामीले चरित्र देखिरहेका छौँ, व्यवहार देखिरहेका छौँ, संस्कार संस्कृति देखिरहेका छौँ। त्यस कारणले ओलीजीका नि कमी कमजोरी होलान्, नत्र यो जम्मै राम्रो भए पार्टीमा जान्छ यसको श्रेय, नेकपालाई जान्छ, नराम्रो भए जम्मै कुरा ओलीको टाउकोमा हालेर मात्रै चाहिँ पार्टी गर्न सक्दैन। त्यस पार्टीलाई नेतृत्व गर्ने ओलीजी सबै जिम्मेवार हुन्छन् भन्ने मेरो कुरा हो।
अनि के छ यो प्रधानमन्त्रीले अस्वस्थ भएर धेरै समय दिन नसक्नु भयो कि प्रधानमन्त्री ओलीभन्दा नेकपामै अर्को त्यस्तो व्यक्ति छैन जसले चाहिँ प्रधानमन्त्री बनेर देशको चाहिँ सेवा गरोस्, नेतृत्व गरोस्, त्यस्तो व्यक्ति छैन के छ?
होइन, बिरामी भए पनि काम चाहिँ त एकदम गरेको देखिन्छ उनले त। होइन, डाक्टरले नै तपाईँले यो रातिसम्म काम नगर्नुहोस्, तपाईँले आराम लिनुहोस् भनेर डाक्टरहरूले भनेको सुझाव दिएको सार्वजनिक रूपमा भन्नमा आइरहेको छ होइन।
भने त्यो बाहिर त देखिएन नि होइन र, के काम भयो भन्ने कुरा।
त्यो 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 त त्यही त अब व्यक्तिगत रूपमा कामै नगरेको, पुरै अल्छी गरेर ओलीले बिरामी भएर सुती सुती चाहिँ बसेको, त्यस्तो त आजभोलि सुतेको देखिन्छ, नत्र बिरामी भए पनि सक्रिय भएको चाहिँ मैले देख्छु। त्यतिले मात्रै भएन, अब त्यो उनीहरूको पार्टीभित्र प्रधानमन्त्री हुने मान्छे त होलान् नि, त्यो उनीहरूको पार्टीभित्रको आन्तरिक कुरा हो। हामीले चाहिँ नि अब ओलीजी नभएर अरू कोही बनाउनु पर्छ भन्ने हाम्रो अधिकारको कुरा नि भएन, उनीहरूको पार्टीको आन्तरिक मामला हो होइन, त्यो त्यही पार्टीले विचार गर्नुपर्ने कुरा हो। हामीले चाहिँ नि अब ओलीजीलाई हटाएर अरू कोही छन् त्यहाँ सक्षम, उनीहरूलाई बनाउनु पर्छ भनेर हामीले भन्ने कुरा होइन, त्यो चाहिँ त्यही पार्टीले ठेगान गर्ने कुरा हो। हामीले त नेकपाले अब राम्रो गर्नुपर्छ, किनभने जनताले विश्वास गरेर 2/3 बहुमत दिएका छन्। त्यसो हुनाले नेपाल नेकपाले राष्ट्रको, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा अब उभिनुपर्छ, काम गर्नुपर्छ र जनतालाई सुशासन दिनुपर्छ। भ्रष्टाचारीहरू, तस्करहरू, माफियाहरू, ठेकदारहरू, यिनीहरूसँग जो जुन साँठगाँठ छ, जो मित्यारी छ, त्यसबाट यो पार्टी मुक्त भएन भने हिजोका शासकहरूको जे हविगत भयो यिनीहरूको पनि यही हुन्छ भनेर हामीले खबरदारी गर्ने, हामीले भन्ने हो। उनीहरू पार्टीभित्रको चाहिँ अब पार्टीको अध्यक्ष को हुने, पार्टीबाट प्रधानमन्त्री को हुने, उपप्रधानमन्त्री को हुने, सभामुख को हुने भन्ने कुरा उनीहरूको आफ्नो भित्री मामला हो। हामीले जान्ने भएर यो हुने ऊ हुने भनेर भन्नु जरुरी हुँदैन।
जे होस् तपाईँ चाहिँ सरकारको काम गराई सन्तोषजनक नै छ, अझै चाहिँ गियर चाहिँ बढाउनु पर्यो भन्नु।
होइन, सन्तोषजनक छ त मैले भन्दिनँ नि, सन्तोषजनक छैन।
ए ए
मैले सुरुमै भने नि सन्तोषजनक छैन। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि गम्भीर चाहिँ अब ऊ आएछ, स्थिति पैदा भइरहेछ होइन। शक्ति केन्द्रहरूले, विशेष गरेर साम्राज्यवादीहरूले विभिन्न किसिमले अब दबाब दिइरहेका छन्। त्यस्तै अब सुशासनको कमीले गर्दाखेरि अब जनता चाहिँ पीडित छन्, सुशासन छैन। अब ठुला ठुला भ्रष्टाचारीहरू अहिले पनि सुरक्षित छन्। सरकारले ती ठुला भ्रष्टाचारीहरूलाई चाहिँ जनताका अगाडि ल्याएर कारवाही गर्न सकिरहेको स्थिति छैन। साना तिना भ्रष्टाचारीहरूलाई समातेको छ, कारवाही गरेको छ, त्यो केही पनि गरेन भन्ने कुरा होइन। तर जो ठुल्ठुला यो चाहिँ एनसेलका चाहिँ राजस्व ठग्नेहरू, वाइड बडीलाई मिलीमत खानेहरू, सरकारी जग्गा अब चाहिँ हडप्ने त्यस खालका भूमाफियाहरू, उनीहरू अहिले पनि यो सरकारबाट पनि सुरक्षित छन् भन्ने हाम्रो भनाइ हो।
थोरै विषयान्तर गरौँ है। अहिले अलिक समय अगाडि अहिले पनि चर्चामै छ, रवि लामिछानेले सञ्चालन गर्ने कार्यक्रम the leader news 24मा प्रसारण गर्ने भन्ने कुरा छ। त्यो कार्यक्रमलाई लिएर के भन्नुहुन्छ तपाईँ? जसरी रियालिटी सोबाट नेता उत्पादन गर्ने भनिएको छ, के भन्नुहुन्छ तपाईँ?
खै त्यसको बारेमा त मलाई केही पनि थाहा छैन। त्यो नेता चाहिँ कसैले उत्पादन गरेर उत्पादित हुन्न, समाजले चाहिँ अब परिस्थितिले उत्पादन गर्ने हो। कसैले कार्यक्रम चलाएर नेता पैदा गर्ने कुरा त मलाई खै त्यो त ज्ञान भएन। किनभने अब रुसमा लेनिन स्टालिन चाहिँ जन्मे, त्यो चाहिँ त्यहाँको अरू कसैले चाहिँ नि केही मिडियाले तयारी गरेर हल्ला गरेर जन्माएको होइन, त्यहाँको रसियन परिस्थितिमा उत्पत्ति भयो। ठिक त्यस्तै अब्राहम लिङ्कन चाहिँ अमेरिकामा उत्पत्ति भए। अब त्यो त्यहाँ चाहिँ कोही पत्रकारहरूले त्यो कसैले त्यसरी उत्पादन गरेको नि हो जस्तो मलाई लाग्दैन। त्यहाँको दास प्रथाको स्थितिबाट पैदा भयो। चीन अर्ध सामन्ती अर्ध औपनिवेशिक व्यवस्था थियो। अब ठुला साम्राज्यवादीहरूले चाहिँ खेल मैदान गराएर चिनिया जनताहरूको निर्मम शोषण गरेका थिए। त्यसको विरुद्धमा चिनिया परिस्थितिमा चिनिया वातावरणमा माओ जन्म भयो र चिनिया जनतालाई सबै प्रकारको लुट अन्याय अत्याचारबाट विदेशी साङ्लो समेत चाहिँ खतम पारे। भियतनाममा होचिमिन चाहिँ पैदा भयो। त्यहाँको परिस्थिति, भियतनामको परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति त्यसबाट स्थापना भयो। त्यस कारणले अब कुनै मिडिया सञ्चार माध्यमले त्यो अब त्यस खालको चाहिँ प्रचार प्रसार गरेर त्यस खालको डिस्कसन गरेर हल्ला गरेर त्यो नेता चाहिँ उत्पत्ति हुन्छन् र त्यस्तो उत्पत्ति भएको नेताले काया पलट गर्छ समाज भन्ने मलाई लाग्दैन। त्यस कारणले यही नेपाली माटोबाट, यही नेपाली समाजबाट, यही नेपाली परिस्थितिले नेता जन्माउने हो र तपाईँको चाहिँ ढिलो चाँडो नेपाललाई तपाईँको चाहिँ एउटा चाहिँ सुरक्षित, स्वतन्त्र र स्वाभिमानी राष्ट्र बनाउनको लागि नेपाली जनताको चाहना हो। त्यो पुरा गर्ने चाहिँ नेतृत्व नेपाली समाजले चाहिँ पैदा गर्छ भन्ने मलाई विश्वास लाग्छ।
त्यो कार्यक्रममा अहिले 3 जना जजहरू चाहिँ फिक्स भइसक्नु भएको छ, डाक्टर बाबुराम भट्टराई, सुशीला कार्की र रविन्द्र मिश्र। के भन्नुहुन्छ उहाँहरूलाई लिएर चाहिँ तपाईँले?
होइन, त्यसबारेमा मलाई केही थाहा छैन।
उहाँहरू
अब म त्यसबारेमा मलाई अध्ययन पनि छैन, थाहा पनि छैन। त्यस कारणले उहाँहरूले निकाले निष्कर्षले फेरि मैले सबैलाई चिन्छु होइन। त्यस कारणले उहाँको इतिहास नचिनेको नजाने भए त बेग्लै कुरा हो। जसलाई जज बनाइएछ अब ती सबै मैले चिनेका जानेका, कतिलाई त मैले खेलाएका मान्छे पनि हुन्।
हो, त्यही भएर म सोध्दैछु तपाईँलाई प्रश्न।
त्यस कारणले म त्यतापट्टि चाहिँ जान्न। त्यो उहाँहरूले गर्ने इन्टरटेनमेन्ट हो, त्यो इन्टरटेनमेन्ट गर्न दिनुपर्छ। नेपाली जनताले त्यो इन्टरटेनमेन्ट हेरुन्, मेरो त्यति मात्रै, त्यो इन्टरटेनमेन्ट हो, त्यो हेरुन् भन्ने मलाई लाग्छ।
इन्टरटेनमेन्ट मात्रै हो यो, अरू रियालिटी सो जस्तै हो कि के हो?
त्यही खासै त्यस्तो चाहिँ ठुलो त्यो ठुलो आशा गर्ने कुरा मैले लाग्दैन त्यो।
त्यसो भने त नेपालमा चाहिँ नेता कसरी जन्माउने त कि? धेरै आन्दोलनहरू भए
होइन, नेतालाई चाहिँ अब कुनै बैठक गरेर, कुनै मिडियाले चाहिँ छलफल गराएर, केही स्टाफ केही मान्छेहरूलाई राखेर अब त्यो छलफलबाट नेता पैदा हुन्न। मैले अहिले पनि भने, नेता पैदा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र आफ्नै देशको अब त्यहाँको जनताको चाहिँ सबै प्रकारको चाहिँ अनुभव सङ्घर्षबाट चाहिँ नेता पैदा हुने हो। नेता पैदा चाहिँ केही मान्छे बसेर छलफल गरेर नेता उत्पादन गर्नु पर्यो भने त्यो हुँदैन। त्यो चाहिँ इन्टरटेनमेन्ट गर्नु त ठिकै होला, तर त्यसरी नेता उत्पादन हुन्छन् भन्ने मलाई लाग्दैन।
नेपालको परिवेशमा त त्यसो भने त धेरै आन्दोलन पनि भए, जनआन्दोलन भयो, त्यत्रो त्यत्रो मान्छेहरू मरे, त्यसरी उत्पादन भएका नेताहरूले के गरे होइन?
होइन, राणाकाल चाहिँ निरङ्कुश व्यवस्था थियो। नेपाली जनताले रेडियोसम्म बजाउन पाउँदैनथे। रेडियो राख्न पनि राणाहरूको पर्मिसन लिनु पर्थ्यो। जसले राणाको पर्मिसन लिएको छैन त्यसले 11 बजेपछि सबै सदा शून्य भएपछि अब सानो आवाजमा रेडियो बज्न पाउनु पर्थ्यो। नेपाली जनताले पढ्न पाउँदैनथे, लेख्न पाउँदैनथे, पार्टी खोल्न पाउँदैनथे, सरकारको बारेमा चुसम्म गर्न पाउँदैनथे। त्यो त्यति बेलाको त्यो समाजले अथवा त्यति बेलाका नेताहरूले राणा शासन त फ्याँके त। त्यसपछि पञ्चायत आयो 30 वर्ष, पञ्चायतको विकल्प कोही छैन। अब राजाले जम्मै गर्छन्, यसलाई चाहिँ स्विजरल्यान्ड बनाउँछु म, राजा आफै हिँडी जापान बनाउँछु भन्दै, तर अझ त्यो चाहिँ व्यवहारिक थिएन, त्यो भने उनले। तर पनि त्यस्तो निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्धमा पनि चाहिँ नेताहरू त लडे त, नेपालका छोराछोरी त लडे, फाले हो त्यो मात्रा होइन, मात्रा चाहिँ परिवर्तन भयो नि त।
त्यही त, नेपालमा चाहिँ खालि व्यवस्था परिवर्तनको लागि मात्रै भयो, अवस्थाको लागि भएन।
राणा शासन नगएको भए, निरङ्कुश पञ्चायती शासन नगएको भए तपाईँ र म अहिले बसेर जो कुरा गरिरहेका छौँ देशको समस्या बारेमा, नेताहरूको टिका टिप्पणी गरिरहेका छौँ, राज्यको गरिरहेका छौँ, संसारको गरिरहेका छौँ, यो त मात्रात्मक परिवर्तन भयो नि। अहिलेसम्म केही पनि भएन भन्ने कुरा होइन, जे हुनुपर्थ्यो त्यो भएन, जनताका आधारभूत समस्या समाधान भएन। यो मात्रात्मक परिवर्तन हो। यो संसदीय व्यवस्था अहिले ल्याउने बेलासम्म, संविधान सभाको चुनाव हुने बेलासम्म यो मात्रात्मक परिवर्तन हो। जनताका आधारभूत समस्या समाधान हुनलाई, राष्ट्रको आधारभूत समस्या समाधान हुनको लागि अहिलेसम्मको चाहिँ अब जुन एउटा सांस्कृतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा जुन आमूल परिवर्तन हुनुपर्ने हो, त्यो परिवर्तनपछि मात्रै कुनै पनि देशका जनताको आधारभूत समस्या समाधान हुन्छ। अहिलेसम्म भएका परिवर्तनले केही पनि भएन भन्ने कुरा त्यो नेगेटिभ कुरा हो, त्यो गलत कुरा हो। त्यो अहिलेसम्म जो परिवर्तन भएको छ, अहिले पनि देशमा गणतन्त्र छ, धर्मनिरपेक्षता छ, राजनीतिक पार्टीहरूको चाहिँ एउटा खोल्ने स्वतन्त्र छ, प्रेस स्वतन्त्र छ। तर यसले पनि नेपाली जनताका आधारभूत समस्या, नेपाली जनताका खाने समस्या, लाउने समस्या, रोजगारीको समस्या, बिरामी हुँदा औषधि पाउने समस्या, पढ्न चाहनेलाई पढ्ने समस्या, अब यस्ता कुरा जो आधारभूत समस्या यो अहिलेसम्म आएको व्यवस्थाले परिवर्तन गर्न सकेन। यो अहिलेसम्म जुन आएछ, यो अहिलेसम्म केही पनि भएन भने त्यसरी हामीले निष्कर्ष निकाल्न गलत हुन्छ। त्यस्तो निष्कर्ष निकाल्ने हो भने त राणा शासनका विरुद्धमा लडेर मरेका शहीदहरूको अपमान हुन्छ, पञ्चायती व्यवस्थाका विरुद्धमा चाहिँ सबै प्रकारको कुर्बानी गरेका शहीदहरू, नेताहरू, कार्यकर्ताहरूको, जनताको अपमान हुन्छ, गणतन्त्र ल्याउनको लागि सङ्घर्ष गरेका शहीदहरूको अपमान हुन्छ। केही भएन भन्ने कुरा भएन। अहिलेसम्म जे जति परिवर्तन भयो त्यो मात्रात्मक परिवर्तन भयो। अब यो मात्रात्मक परिवर्तन बढ्दै बढ्दै गएपछि गुणात्मक परिवर्तन आउँछ र अहिलेसम्म देश जुन अर्ध सामन्ती अर्ध औपनिवेशिक अवस्थामा छ, अहिलेसम्म विदेशीहरूको यहाँ जुन चलखेल छ, अहिलेसम्म त्यो रूढिवादी सडे गलेको सांस्कृतिक चाहिँ हामीमाथि जो रोग छ, सांस्कृतिक, प्रशासनिक विभिन्न खालका जो विकृति विसङ्गति छन्, यसको समूल नष्ट गरेर अब नयाँ परिस्थिति चाहिँ सिर्जना गर्नुपर्छ र नयाँ व्यवस्था आउनुपर्छ। अहिलेसम्म आएका परिवर्तनले नेपाली जनताका आधारभूत समस्या समाधान भएनन्। आधारभूत समस्या भनेको मैले अहिले नै पनि भनिसकेँ, जनताका खान पाउने समस्या, लाउन पाउने समस्या, रोजगारी पाउने समस्या, अब त्यस्तै गरेर अब पढे लेखेपछि अब अहिले विदेश जाने चाहिँ लाइन हुन्छ, रोजगारी पाउने समस्या। जबसम्म राज्यले यी जनताका आधारभूत समस्या समाधान गर्न सक्दैन तबसम्म चाहिँ नि त्यहाँ चाहिँ अब जनताको असन्तोष, अब विरोध चाहिँ रहिरहन्छ। त्यस कारणले अहिलेसम्म गरेका भन्दा अझ चाहिँ परिवर्तन, अझ ठुलो क्रान्ति गर्नुपर्ने नेपालमा आवश्यकता छ। त्यो ठुलो क्रान्ति भनेको के हो भने अर्ध औपनिवेशिक अवस्थाबाट जनतालाई मुक्त गर्नुपर्छ। र यहाँ पहिलेदेखिको जो अब सडे गलेको जुन एउटा परिपाटी छ त्यसको चाहिँ नि अन्त्य गर्नुपर्छ र नयाँ सिरामा चाहिँ राष्ट्र जानुपर्छ। त्यो नयाँ व्यवस्था भनेको जनवादी व्यवस्था हो। समाजमा रहेका बहुसङ्ख्यक मजदुर किसानहरू जसले श्रम गरेर अब यो देशलाई धानिरहेका छन् र उनीहरूको राज्य सत्ता आएपछि, प्राप्त भएपछि मात्रै अब जनताका आधारभूत समस्या समाधान हुन्छ।
भनेपछि तपाईँ अहिलेको व्यवस्थासँग नि सन्तुष्ट हुनुहुन्न?
छैन म सन्तोष। अहिलेको सम्म यो व्यवस्था ल्याउने बेलासम्म म आफै पनि जेल परेको, भूमिगत बस्नु परेको, यो व्यवस्था ल्याउन म आफै पनि लड्दै आएको मान्छे हो। जे परिवर्तन अहिलेसम्म भएको छ यो मात्रात्मक परिवर्तन हो, 1 2 3 4 5 गर्दै आएको हो। त्यस कारणले यो अहिलेसम्म भएको परिवर्तनले नेपाली जनताका आधारभूत समस्या समाधान भएकै छैन। केही मान्छेहरूले अहिले सत्तामा गएकाले त्यही भन्छन्, अब राजनीतिक क्रान्ति गर्नु परेन, अब यो सकियो होइन। हिजो चाहिँ 7 सालपछि सत्तामा आउनेले त्यही भने, अब राणा शासन गए, अब चाहिँ देशमा चाहिँ अब रामराज्य आयो भने, अब पञ्चायत गएपछि पञ्चायत आएपछि रामराज्य यही हो, यसको विकल्प छैन भने पञ्चहरूले त्यो चाहिँ रामराज्य थिएन, त्यो केही मुठीभर चाहिँ पञ्चहरूले रजाइ गरेको चाहिँ व्यवस्था थियो। र अहिले पनि गणतन्त्र आयो, गणतन्त्र आउनु राम्रो हो, गणतन्त्र ल्याउन तपाईँ हामी धेरैले लडाइँ गऱ्यौँ, राम्रो हो। तर यो गणतन्त्रबाट जसले फाइदा उठाएछन्, जो रमाइरहेछन्, जसले खाएका छन्, लाएका छन्, अवसरको फाइदा उठाएका छन्, उनीहरूले त योभन्दा अरू त उनीहरूलाई चाहिँदै चाहिएन। त्यस कारणले अब यो गणतन्त्र ल्याउन हाम्रो पार्टी पनि लायो, हामी पनि लड्यौँ, तर अब यो पनि सजिलै आएको गणतन्त्र होइन। त्यस कारणले अहिलेसम्म आएका व्यवस्थाले नेपाली जनताका आधारभूत समस्या समाधान गरेका छैन। त्यस कारणले योभन्दा अझ ठुलो परिवर्तन ल्याउनको लागि नेपाली जनता सङ्गठित हुनुपर्छ। त्यो परिवर्तन भनेको यहाँका श्रमिक जनताहरू, किसानहरू, मजदुरहरू, अब जो तपाईँ चाहिँ पसिना बगाएर खान्छन्, उनीहरूका आधारभूत समस्या समाधान गर्न उनीहरू नै सत्तामा पुग्नुपर्छ। अहिले त केही टाठा बाठा सयकडा 10-12% टाठा बाठा सत्तामा गएका छन्, उनीहरूले रजाइ गरेका छन्, उनीहरूले मोज गरेका छन्, उनीहरूले चाहिँ उनीहरूका समस्या समाधान भएका छन्। त्यस हुनाले अब राजनीतिक क्रान्ति गर्नु पर्दैन भनेर उनीहरूले अर्थी दिन्छन्। तर अब अहिले पनि दिनको 1500 2000 मान्छे चाहिँ विदेशमा दैनिक गइरहेका छन्। अहिले पनि तपाईँ चाहिँ अब रोगले उपचार नपाएर, औषधि नपाएर तपाईँ चाहिँ नि कैयौँ नेपालीहरूको मृत्यु अकाल चाहिँ भइरहेको छ। त्यसो हुनाले अब यही व्यवस्था जुन अहिले आएको छ यसले चाहिँ नेपाली जनताका समस्या समाधान हुन सक्दैन। योभन्दा अझ माथि जानुपर्छ, अझ परिवर्तन समाज गर्नुपर्छ।
अनि के छ, देशलाई सधैँ प्रयोगशाला बनाइराख्ने भने कि सधैँ यो व्यवस्था भनेको छ, ऊ व्यवस्था भनेको छ, व्यवस्थामाथि नै अर्को व्यवस्था ल्याउनुपर्छ भनेर आन्दोलन गरेको छ, त्यसको लागि लड्या छ, लाग्या छ।
होइन, जति लड्दै आए पनि अर्ध औपनिवेशीय अवस्थाबाट मुलुक परिवर्तन भएको छैन नि। विदेशी, अब नेपालीको नामबाट विदेशीले चाहिँ यो देश चलाउने होइन। तपाईँले आजको पेपरमा पनि हेर्नु न, विदेशबाट आएर चाहिँ नि यहाँ काठमाडौँलाई चाहिँ आधार बनाएर अब साइबर अपराध गर्नेहरू चिनकै विरुद्धमा, नेपालकै विरुद्धमा कति कति देशका अपराधीहरू थुप्रिए होलान् काठमाडौँ, पोखरा, विराटनगर, नारायणघाट जस्ता ठाउँमा, होइन। यसको अर्थ के हो भनेर भन्दाखेरि अहिले पनि हामी अब बाह्य चलखेल जुनसुकै कारणले हामी बाह्य चलखेल, बाह्य हस्तक्षेप क्रीडास्थल बनाएका छौँ अहिले पनि हामीले यो मुलुकलाई। त्यस कारणले यसबाट त मुक्त हुनु पर्यो नि हामी। त्यस कारणले प्रयोगशाला भन्दा पनि राणा शासन फाल्नु थियो, अब उसबाट आएको थिएन। राणा शासन फाल्नु चाहिँ नितान्त आवश्यक फालियो। त्यसपछि बहुदलीय व्यवस्था, संसदीय व्यवस्था भनेर आयो, त्यसले राम्रो गर्न सकेन। अब त्यो सीमित बहुदलीय व्यवस्थालाई राजाले चाहिँ खतम पारे। 30 वर्षसम्म उनले चाहिँ निरङ्कुश पञ्चायती व्यवस्था लादे यो देशमा। यही व्यवस्था हो, यसको विकल्प छैन, निर्विवाद हो भन्दै हल्ला गरेर केही मुठीभर पञ्चहरूले सत्ताको रसासन गरे नेपाली जनताको आधारभूत समस्यासम्म। अहिले मैले भने त्यसकारणले त्यो गणतन्त्र फाल्नै पर्थ्यो, पञ्चायत फाल्नु पर्थ्यो, राणा शासन फाल्नै पर्थ्यो। प्रयोगशाला त होइन नि, मात्रात्मक परिवर्तन हो। अब हुने लास्ट नयाँ जनवादी क्रान्तिले मात्रै नेपाली जनताका सारा समस्या समाधान हुन सक्छ।
अनि गणतन्त्रमै रमाइरहेछन् अहिले त फेरि, होइन र?
होइन, अहिले जुन होइन पञ्चायत व्यवस्था आएपछि त मुठीभर मान्छे त त्यसै रमाएको थिए नि। 7 सालपछि जुन सीमित बहुदलीय व्यवस्था आएको थियो त्यति बेला सत्तामा जाने हो त त्यही रमाएको थिए, उनीहरूलाई त त्यही रमाइलो थियो। र अहिले गणतन्त्र आएपछि नि केही मान्छेहरूलाई त अब यो त रमाउने ठाउँ भएछ, उनीहरूलाई खासै केही समस्या छैन। त्यस हुनाले बहुसङ्ख्यक जनताको समस्या समाधान नहुन्जेल त आन्दोलन त भइरहन्छ नि, क्रान्ति भइरहन्छ, त्यो प्रयोगशाला होइन, प्रयोग भइरहन्छ। आज जुन विकसित देश भनेर हामीले भन्छौँ होइन, र हामीलाई समेत त्यहाँ लगेर नोकरी दिन्छन्, यताउति गर्छन्, ती देशहरूले पनि लामो समयदेखि चाहिँ सङ्घर्ष गर्दै परिवर्तन गर्दै उनीहरू आफ्नो अहिले उनीहरू जुन ठाउँमा छन् त्यो सजिलै कसैले दिएको त होइन उनीहरूलाई उपहार, त्यहाँका जनताले सङ्घर्ष गरेर चाहिँ एकपछि अर्को गर्दै परिवर्तन ल्याएर उनीहरूको आजका त्यहाँका आधारभूत उनीहरूले आफ्ना समस्या समाधान गरेका हुन्। ठिक त्यस्तै अरू आजका विकसित देशहरूले जुन हन्डर खाएर अहिले उनीहरू आफ्नो अवस्थामा पुगेका छन्, अब हामीले पनि अहिलेसम्म जुन परिवर्तन गरेका छौँ यो परिवर्तनले मात्रै हाम्रा समस्या समाधान भएन। अब अरू अग्रगामी परिवर्तनको लागि पनि नेपाली जनता तयार हुनुपर्छ भन्ने कुरा हो।
के छ भने तपाईँ त सङ्घीयताको एकदमै विरोध गर्नुहुन्थ्यो, गर्नुहुन्छ, सङ्घीयता टिक्नै सक्दैन भन्नुहुन्थ्यो। के छ अहिले चाहिँ टिक्न सक्ने आधार देख्नु भएको छ नेपालमा? नेपाल त सङ्घीयतामा गएको धेरै समय भइसक्यो।
टिक्दैन, टिक्दैन होइन। कतिपय मान्छेहरूले टिक्यो त सङ्घीयता त 4 वर्ष भयो भन्छन् नि, टिक्छ नि त, राणा शासनै टिकेको थियो नि 104 वर्ष, जबकि जनविरोधी थियो त्यो, पञ्चायती व्यवस्था जनविरोधी थियो, त्यो त टिकेको थियो त 30 वर्ष। त्यस कारणले त राणा शासन टिके जस्तो, पञ्चायत टिके जस्तो सङ्घीयता टिक्दैन। अहिले त्यो सङ्घीयता बोक्नेहरूका चाहिँ मना अब जौतिल पाकिसक्यो। हेर्नुहोस्, स्थानीय निकायको हेर्नुहोस्, सिंहदरबारको अधिकार गाउँसम्म लाने भनेको त्यो ठिकै छ, अधिकार गएको छ, त्यो नराम्रो कुरा होइन। सिंहदरबारको भ्रष्टाचार पनि उहीँ गयो गाउँमा, गाउँका कतिपय जनप्रतिनिधिहरूले समेत भ्रष्टाचार गरेर जनतालाई निराश पारिरहेका छन्। त्यस कारणले कतिपय सङ्घीयताका ठेकेदारहरूले के भन्छन् भने सङ्घीयताका कारणले गाउँपालिका नगरपालिकामा जनताले अधिकार पाएछन् भन्छन् नि, त्यो झुटको खेती हो। किनभने जुन देशमा सङ्घीयता छैन, जापान, इन्डोनेसिया जस्ता कैयौँ देशहरूमा, अब बेलायत, फ्रान्स, त्यहाँ त स्थानीय निकायमा अधिकार गएको छ त। सङ्घीयता कारणले हो अहिले गाउँपालिकामा नगरपालिकामा अधिकार गएको होइन। सङ्घीयता नभए पनि त्यो अधिकार स्थानीय निकायमा जानुपर्छ, ठिक छ। त्यस कारणले सङ्घीयता यो नेपालले धान्नै सक्दैन, यो सम्भवै थिएन। राष्ट्रिय जनमोर्चाले हाम्रो पार्टीले उहिलेदेखि भन्दै आयो हो। त्यस कारणले अहिले सङ्घीयता यो बोकाउने, नेपाली जनतालाई बोकाउने बेला नेपाली जनतालाई जुन भरम थियो त्यो भरमबाट नेपाली जनता धेरै साफ हुँदै गएका छन्। त्यस कारणले ढिलो चाँडो नेपाली जनताले यो सङ्घीयता खारेज गर्नुपर्छ र खारेज गर्छ।
होइन, सङ्घीयताको विरोध गर्नुपर्ने कारण चाहिँ के छ भने कि
सबभन्दा ठुलो कारण त नेपालीहरूको समृद्धिको लागि, एकताको लागि यो सङ्घीयता बोकेकै होइनन् यिनीहरूले। हेर्नुहोस् है, अब यति सानो मुलुकमा 371 कि 72वटा सरकार छ, एउटा नेपाल चलाउन नसकेको नेपालीले 7वटा नेपाल चल्छ? कारण त यसै छ नि। नेपाल असफल राष्ट्र बन्नको लागि सङ्घीयता सबभन्दा पहिलो कारण हुन्छ। हेर्नु होला, हेर्नुहोस्, 8वटा जिल्ला त हिमाल पहाड अलग गरिसक्यो इन्डियाले, र उसले आफूले आधार इलाका बनाएको छ त्यहाँ। र इन्डियाको योजना छ कि पहिले तराईलाई भारतमा मिलाउने। उसले चाहिँ अब हिमाल पहाडलाई किन मिसाउनु मानेन तराईका जिल्लाहरूमा? किन मानेन भने तपाईँले बुझिराख्नुहोस्, यदि हिमाल पहाड समेत मिसाएर तराईलाई एउटा प्रदेश बनायो भने तराईलाई भारतमा मिलाउने बेलामा हिमाल र पहाडका मान्छेले मान्दैनन्। त्यसो हुनाले उसलाई सजिलै सिक्किम खाए चाहिँ अब जम्मू कश्मीर चाहिँ हडप गरे जस्तो अब तराईलाई हडप गर्न गाह्रो पर्छ। त्यसो हुनाले हिमाल पहाड राखेन उनीहरूले, तराईलाई 8वटा जिल्ला अलग गर्यो र उनीहरूको योजना सङ्घीयता अन्तर्गत एक मधेस प्रदेश गराएर पहिले तराईलाई सामेल गराउने। विकसित देश स्पेनमा त कस्तो समस्या छ त्यहाँ, त्यो त्यहाँ चाहिँ नि छुटिनको लागि चाहिँ त्यहाँ कति समस्या परिरहेछ, बेलायतलाई कति समस्या परिरहेछ, त्यस्तै विकसित देशलाई अब त्यहाँ चाहिँ स्कटल्यान्ड अलग हुनु खोजिरहेछ, स्पेनभित्रको त्यो चाहिँ क्याटोलिनिया निक्लन खोजिरहेछ भने चाहिँ हाम्रो जस्तो गरिब मुलुक जहाँ चाहिँ विदेशी षड्यन्त्रकारीहरू, जासुसहरू, बदमासहरूले नेपालमा डेरा जमाएर पहिले पहिले काठमाडौँमा बस्थे, अब अहिले त 7वटै प्रदेशमा छन्। 7वटै प्रदेशमा शक्ति केन्द्रका मान्छेहरू खेलिरहेका छन् र चाहिँ प्रदेशहरूले स्थानीय निकायले कतिसम्म भन्न थालेका छन् भने हामीलाई चाहिँ नि बाह्य शक्तिसित हामीले पनि कारोबार गर्न पाउनुपर्छ, हामीले पनि मागधाङ गर्न भनेपछि त्यस कारणले एउटा कुरा यो सङ्घीयता ल्याउन पर्ने कारण त्यसको एउटा कारण हुन्छ। अमेरिका जस्तो, अस्ट्रेलिया जस्तो, जर्मनी जस्तो यो मुलुक होइन। यो मुलुक अर्ध औपनिवेशिक मुलुक हो। भारतीय साम्राज्यवादीको घेरामा तिनतिर घेरिएछ यो। 70-71 ठाउँमा भारतले अतिक्रमण गरिरहेछ। काला पानी लगायतको त्यत्रो भूभाग उसले अतिक्रमण गरिरहेछ र अहिलेसम्म सत्तामा बस्नेहरूले नेपालका त्यत्रो भूभाग र सिमानामा त्यस खालले उसले चाहिँ मिचिरहेको छ। काँकरभिट्टादेखि महेन्द्रनगरसँग तराईका सिमानाहरूमा उसले गर्नु नगर्नु गरेछ। उसको अगाडि सत्ताधारीहरूले यहाँ हाम्रो जमिन मिचियो तिमीले छोड भन्न सक्ने खुबी छैन। यस्तो कमजोर भारतीय साम्राज्यवादीबाट घेरिएको मुलुक, चीन जस्तो विशाल त्यो ठुलो मुलुक छ, त्यो यति ठुला दुईटा मुलुकको बिचमा रहेको यति सानो मुलुक, 125 जात जाति भएको मुलुक। अब सङ्घीयता यहाँ जातीय राज्य प्रदेश बनाउनुको लागि त युरोपियनहरू अमेरिकनहरूले ठुलो कसरत गरे, ठुलो कोसिस गरे, अहिले पनि त उनीहरूको प्रयत्न बाँकी छ। त्यस कारणले अब सङ्घीयता चाहिँ कामै नलाउने प्रणाली हो भन्ने हाम्रो भनाइ होइन। सङ्घीयता त्यस्तो देशमा उपयुक्त हुन्छ जहाँको भूगोल, जहाँको अर्थतन्त्र, जहाँका सामाजिक बनावट र चाहिँ त्यहाँ जनताको चेतना, धेरै चिजले साथ दिनुपर्छ सङ्घीय प्रणाली चाहिँ प्रयोग गर्ने। यहाँ हाम्रो के छ स्थिति? त्यो 66-67मा यहाँ अन्ध जातिवादीहरूले युरोपियन डलरमा खेती गरेर युरोमा चाहिँ बगेर कति कति चाहिँ यहाँ चाहिँ खेल गरे। जातीय राज्य बनाउनुको लागि कत्रो चाहिँ यहाँ चाहिँ दुस्साहस भयो र अहिले पनि जातीय राज्य बनाउने कुरामा अझै उनीहरू पछि हटेका छैनन्। त्यस कारणले अब यहाँ आर्थिक रूपले पनि राष्ट्रले धान्न सक्दैन। भएभरिको देशको चाहिँ राजस्व आउने विभिन्न किसिमको भएको आय स्रोत चाहिँ अब मन्त्री पाल्न, सांसद पाल्न, सेना प्रहरी पाल्न, कूटनीतिक पाल्न, अब त्यसैमा चाहिँ सबै खर्च हुने। साधारण खर्च तपाईँले चाहिँ नि चलाउन यहाँको राजस्वले सक्नुहुन्न भनेपछि ऋण गरेर घिउ पिएर हुन्छ। सङ्घीयता सञ्चालन गर्न चाहिँ युरोपियन युनियनले ऋण दिने अरे, ल भन्नु सक्छ चाहिँ यो सङ्घीयता अट्ने कुरा हो, टिक्ने कुरा हो, टिक्दैन।
के भन्नुहुन्छ तपाईँ, कतिन्जेलसम्म टिक्ला त यो?
यो होइन होइन, त्यस्तो भविष्यवाणी गर्ने म ज्योति छैन, होइन, कसैले पनि सक्दैन। त्यस कारणले केही समय चाहिँ शक्ति राष्ट्रहरूले नि यसलाई विभाजित गर्न यहाँ चाहिँ उत्पात मचाउनको लागि टिकाइरहन्छन् र त शक्ति राष्ट्रका दबाबले यिनीहरूले बोकेका हुन् तत्कालीन एमाले काङ्ग्रेसहरूले। अब मधेसकाल त मधेस टुक्र्याउने चाहिँ सङ्घीयताको नारा लाएर हिँडेका हुन्। त्यस कारणले अब त्यो तिथिमिति चाहिँ म भन्न सक्दिनँ, तर नेपाली जनताले सङ्घीयता खारेज गर्नको लागि जसरी राणा शासन खारेज गर्न नेपाली जनता सडकमा आए, चाहिँ राजतन्त्र खतम गर्न नेपाली जनता चाहिँ सडकमा आए, ठिक त्यस्तै सङ्घीयतालाई खारेज गर्नको लागि नेपाली जनता चाहिँ ढिलो चाँडो सडकमा आउँछन्। नेपाली जनतालाई पिरिसकेको छ। 1000 चाहिँ किराय तिर्ने, के चाहिँ कर तिर्नेमा चाहिँ 35,000 30,000 चाहिँ तिर्नु परेको छ। नेपाली जनता यति छिटै त पञ्चायती व्यवस्थासँग पनि चिडिएका थिएनन् जनता, हेर्नुहोस् है। त्यस कारणले सङ्घीयताको भार नेपाली जनताले थेग्न नसकेपछि, थाम्न नसकेपछि पञ्चायती व्यवस्थाको विरुद्धमा अब गणतन्त्रको पक्ष, राजतन्त्रको पक्षमा जसरी जनता चाहिँ सडकमा आए, यो सङ्घीयता खारेज गर्नु पनि नेपाली जनता सडकमा आउनै पर्छ। तर आउनको लागि मात्रात्मक चाहिँ विकास, जनतामा विरोधको चाहिँ विकास चाहिँ भइरहेको छ। ढिलो चाँडो जनताले चाहिँ यसलाई खारेज गर्छ।
हुन्छ, हस्, तपाईँको अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरैभन्दा धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्नो पार्टीको विचार राख्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ।